पूर्वाञ्चल एक्सप्रेसबाट विनोद मण्डलको नमस्कार। यति बेला हामी सिरहा जिल्लाको 0 माइल स्थित रहेको हामी स्टुडियोबाट यति बेला र हामीसँग एकजना चर्चित नेत्री हुनुहुन्छ सरिता गिरी। हामी विषयवस्तुलाई केन्द्रित गरेर आजको छलफल गरिरहेका छौँ। यहाँलाई स्वागत गर्न चाहन्छौँ पूर्वाञ्चल एक्सप्रेसमा।
धन्यवाद, नमस्ते।
तपाईँ यहाँ स्वतन्त्र उम्मेदवारी प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र नम्बर 1 सिरहाबाट दिनुको कारण के?
किनकि म चाहिँ आफ्ना केही नयाँ राजनीतिक दर्शन, विचार, सोच र कार्यक्रम को बारेमा म जनताको बीचमा आफ्नो कुरा लग्न गइरहेको छु। अहिलेसम्मको मेरो अनुभव, मेरो लामो राजनीतिक अनुभव हो, चाहे त्यो कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद होस् कि एमालेको बहुदलीय जनवाद कि माओवादीको वैज्ञानिक समाजवाद या फेरि कलम छाप एकीकृत समाजवादीको वैज्ञानिक समाजवाद, यति लामो समयमा मुलुकको समस्या चाहिँ समाधान भएको छैन। 62-63 पछि नै 15 वर्ष भइसक्यो, तर मुलुकको अवस्था झन् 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 तल गइरहेछ, चाहे आर्थिक रूपमा होस् चाहे राजनीतिक रूपमा। राजनीतिक रूपमा भन्दाखेरि चाहिँ तपाईँको 46 सालदेखि अहिलेसम्म यही प्रमुख दलका नेताहरू, नेतृत्ववर्गले पटक पटक संसद चाहिँ भङ्ग गराएका हुन्। त्यो संसद भङ्ग गराएका कारणले लोकतन्त्र अहिले पनि नाजुक अवस्थामा छ। आर्थिक रूपमा कुरा गर्नुहुन्छ भने मुलुक झन्झन झन्झन झन् गरिब हुँदै गइरहेछ, होइन? वैदेशिक ऋणको बोझ बढ्दै गइरहेछ, रोजगारी कहीँ छैन, गरिबी छ, महिला विरुद्धको हिंसा यति बढेको छ, स्कुल शिक्षाको क्षेत्र धराशायी छ, स्वास्थ्य क्षेत्रमा सरकारबाट दिने स्वास्थ्य सुविधा, सरकारी अस्पतालहरूको अवस्था एकदम तल गइरहेछ, तर निजी अस्पतालहरू धमाधम खुल्दै गइराखेका छन्। यो समाजवाद उन्मुख राज्यमा यसरी यो पुँजीवादमा आधारित संस्थाहरू विकसित हुँदै जानु र ग्रासरुटमा चाहिँ यस्तो भइरहेछ। माथि हेर्ने हो भने मात्र केही ठुला ठुला व्यापारीको हातमा सम्पूर्ण अर्थतन्त्र छ, मुलुकमा असमानता बढ्दै गइरहेछ। यो सबैको कारण हामीले नीतिमा खोज्नुपर्छ। कुनै पनि यदि कारण छ, प्रभाव देखा परिरहेछ भने त्यो कारण के हो? त्यो कारण यो जुन शासन गर्ने दलहरूको नीतिमा खोज्नुपर्छ। र मैले हेर्दाखेरि चाहिँ यो तिनैवटा नीति चाहिँ विफल भएको र म चाहिँ उदारवादी प्रजातान्त्रिक समाजवादको अवधारणा जनताको बीचमा लगिराखेको छु। जबसम्म राजनीतिक अवधारणा स्पष्ट हुँदैन र तबसम्म हामी त्यो अवधारणाको माथि आधारित कार्यक्रमहरू लग्न सक्दैनौँ। अब उदारवादी प्रजातान्त्रिक समाजवाद भनेको के हो? यसमा चाहिँ मूल कुरा के हो भने यसमा राजनीतिक स्वतन्त्रता पनि हुन्छ हो, जसलाई हामी अङ्ग्रेजीमा लिबर्टी भन्छौँ, र चाहिँ तपाईँको आर्थिक स्वतन्त्रता पनि हुन्छ। मतलब कि प्राइभेट सेक्टर, निजी क्षेत्रलाई हामीले धन कमाउने चाहिँ अधिकार दिनुपर्छ र चाहिँ समाजवाद पनि हुन्छ जसमा चाहिँ सामाजिक न्यायको कुरा, राजनीतिक न्यायको कुरा, आर्थिक न्यायको कुरा हुन्छ। अहिलेको जुन अवधारणाहरू छ उहाँहरूको अनुसार यो मुलुकको राजनीतिक समस्या समाधान भइसकेको छ, तर छैन। विशेष गरी हामी मधेसको आँखाबाट हेर्दाखेरि मधेसमा अहिले पनि विभेद व्याप्त छ। यति चाहिँ यति त्यो कृषि योग्य जमिनको लागि यो सबभन्दा राम्रो जमिन, तर यहाँका जनता सबभन्दा बढी गरिब छ। भ्रष्टाचार विकास नहुनुको एउटा कारण हो, तर त्योभन्दा पनि मलाई सोध्नुहुन्छ भने जुन एउटा समाजवादको मोडल जुन अगाडि बढिराखेको छ नि, जसमा चाहिँ राज्यले हरेक कुरामाथि यति चाहिँ नियन्त्रण गरेको छ, सङ्घीयता नामको लागि मात्र हो, तर नियन्त्रण अहिले पनि माथि छ। चाहे त्यो ब्याङ्किङ सेक्टरको कुरा लिनुहोस्, जनताले ऋण पाइरहेको छैन, किसानले ऋण पाइरहेको छैन, उद्योगी व्यापारीले ऋण पाइराखेका छैन। यो कस्तो समाजवाद हो? समाजवादको मतलब के हो? समाजवादको मतलब ग्रामीण जनता र यो हामी ग्रासरुटको जमिनको जनताको हातमा चाहिँ साधन स्रोतको वितरण हुनु पर्यो, पहुँच बढ्नु पर्यो, समाज विकास भए पो राज्य हुन्छ। यहाँ राज्य धनी हुँदै गइरहेछ, पार्टीको नेतृत्वमाथि धनी हुँदै गइरहेछ, ठुल्ठुला व्यापारीहरू धनी हुँदै गइरहेछन्, तर आर्थिक असमानता बढ्दै गइराखेको छ, समावेशी राज्य चरित्र छैन। यो यति जटिल समस्या हो। र म दोस्रो कुरा के भन्न गइरहेको छु भने यो लाहानको क्षेत्रबाट हामी चाहिँ मेन लाहान नगरपालिका जहाँबाट मधेस आन्दोलन अगाडि बढ्यो, हुन त मधेस आन्दोलन नेपाल सद्भावना पार्टी, ले सुरु गरेको हो र हामीहरूको मधेसको आन्दोलन र मधेसको शहादतले गर्दा संहिता आएको छ। तर म तपाईँलाई लेखेर दिन्छु, यदि संघीयताको यही मोडल कायम रहिरहने हो भने आगामी 5 वर्षमा आर्थिक भारले गर्दा या आर्थिक कारणले गर्दा संहिता विफल गराइन्छ।
रहिरहने हो भने यहाँ सरिता गिरीज्यू, यहाँ हामीले छलफल गरिरहँदा समसामयिक राजनीतिक विषयवस्तु यति बेला चुनावको पूर्व सन्ध्यामा छौँ हामी। सरिता गिरी स्वतन्त्र किन, के का लागि? यहाँ मधेसवादीहरूले पनि हजुरले भने जस्तै यहाँ आर्थिक असमानताका कुरा उठाएका छन्, कृषिका कुराहरू उठाएका छन् र त्यहाँ सरिता गिरी नअटाएर स्वतन्त्र हुनुको पछि कारण के?
ल, एकदमै राम्रो प्रश्न। हामीले संघीयताको आन्दोलन र मधेसवादलाई कसरी स्थापित गरेका छौँ? हो, काङ्ग्रेस र एमालेसँग लडेर गरे हो नि त, हो कि न? 62-63 सालदेखि जुन यो एउटा अत्यन्त तीव्र आन्दोलन जारी रहेको छ र जसमा लगभग 200 जनाले शहादत दिएका हुन्। यो जुन हामीले आज मधेस प्रदेशको स्पेस जुन क्रिएट गरेका छौँ, 22 जिल्लाको मधेस आज 8 जिल्लामा सीमित भएको छ, ठिक छ। र आज र यो कसरी हामीले क्रिएट गर्यौँ, यसको निर्माण कसरी भयो? जब मधेस आन्दोलन भयो अनि काङ्ग्रेस र एमालेका जुन नेता र त्यसपछि जनताहरू बाहिर निस्के, होइन, दुईटा ठुलो पार्टीको निर्माण भयो अनि त्यहाँबाट हामी सुरु गरिकन आज मधेस प्रदेश कायम गर्नसम्म चाहिँ पुगेका छौँ। धेरै विभेद छ, धेरै असमानता छ, तर पहिचानको एउटा सानो एउटा निकाय हामीले पाएका छौँ। तर आजको अवस्था के छ? आज जुन शक्तिहरूको विरुद्धमा हामीले सङ्घर्ष गरेका थियौँ त्यो दुईटा पार्टी जसपालाई लिने हो भने त्यो एमालेमा समर्पण गरिसक्यो, होइन? त्यसै चाहिँ तपाईँको हाम्रो महन्त ठाकुरजीको पार्टी लोसपालाई लिने हो भने त्यो कङ्ग्रेसमा समर्पण गरिसक्यो। उहाँहरू राजनीतिक सर्भाइभलको कुरा गर्दै हुनुहुन्छ। यो बिचमा अब तपाईँ भन्नुहोस्, त्यो मधेसको स्वतन्त्र आवाज कहाँ रहन्छ? हो, यो पनि एउटा कारण हो। म चाहिँ संसदमा पनि मैले मधेसको स्वतन्त्र आवाज मैले अभिव्यक्त गर्न प्रयास गरेँ, हो, त्यसले गर्दा मैले आफ्नो संसद पद गुमाउनु परेको छ। अब यो मधेसको स्वतन्त्र आवाज जसमा मैले आफ्नो जीवनको 20 वर्ष चाहिँ यो मधेस आन्दोलनको लागि दिएको छु, यो तराई मधेसको चाहिँ उत्थानको लागि दिएको छु, महिलाहरूको उत्थानका लागि दिएको छु, अब यो आवाज नै समाप्त हुने अवस्था आइसकेको छ। त्यसले गर्दा एउटा मेरो निर्णय यो पनि हो। पहिलो, मसँग छुट्टै एउटा राजनीतिक विचारधारा छ, दर्शन छ, हो, जसको आधारमा म समस्या समाधान गर्ने कुरा भन्छु। दोस्रो, अहिले मधेसको जुन आवाज छ त्यो विलीन हुँदै गइराखेको छ, त्यो एउटा समर्पणको अवस्थामा गइरहेछ।
यहाँ सरिता गिरीज्यू, आवाज जस्तो मधेसका मुद्दाहरू आवाजमा छलफल गरिरहँदा चुनावको बेलामा निर्वाचनको पूर्व सन्ध्यामा सरिता गिरी देखिए, तर त्योभन्दा अगाडि जस्तो भगवानपुर, नहरा रिगोल, लोखाठारीको जनतालाई भेट्न कहिले आउनु भएन, के कारण होला?
नो, यो तपाईँको गलत सूचना हो। म त नेपाल सद्भावना पार्टीमा नै हो।
धेरै आम आम जनताले गुनासो गरिरहेको छ।
यताको जुन बेला चाहिँ तपाईँको
चुनावको बेला मात्रै नेताहरूले देखाउनुहुन्छ, दर्शन छोड्नुहुन्छ,
नै हामीहरूको बारेमा म जुन नेपाल सद्भावना पार्टीमा काम गरेको व्यक्ति, यो त म चप्पा चप्पा छानेको छु गजेन्द्र बाबुको समयमा। यो भगवानपुर, नहरा, सखुवा, ननकार, कट्टी, यो
तर 63 64 पछि यता देखा पर्नु भएन नि।
हो 63 पछि 65 पहिला गरेकै हो। हामी जब नेपाली कङ्ग्रेसले चाहिँ जब भूमि सुधार अन्तर्गत चाहिँ 3 बिघा कि 4 बिघामा जब सीमित गरिरहेको थियो, त्यो बेलामा हामीले यति चर्को आन्दोलन गरेका छौँ। यही नागरिकताको आन्दोलनमा म सिडिओ कार्यालयलाई घेर्दाखेरि सबभन्दा मैले लाठी खाएको त्यो अहिले पनि मलाई सम्झना छ। 65 पछि त हामी संविधान निर्माणको काममा लाग्यौँ, ठिक छ। त्यसपछि चाहिँ 70 पछि चाहिँ फेरि म चुनाव हार्या हो। म पर्सा गएँ, मेरो घरमा धेरै समस्या थियो, मेरा श्रीमान बिरामी हुनुहुन्थ्यो। म यहाँ फेरि एउटै परिवार काङ्ग्रेस, म चाहिँ त्यो द्वन्द्व चाहिनँ, म कहिले आइनँ क्या यो क्षेत्रमा, ओके। त्यसपछि 72 सालको चुनावमा म समाजवादी, सङ्घीय समाजवादी पार्टीबाट गएको र त्यस बेलामा मैले यो क्षेत्रको लागि धेरै काम गरेको छु, ओके। त्योभन्दा अगाडि गरेको काम म भनिदिउँ। त्योभन्दा अगाडि लाहानको जेएस मुरारका क्याम्पसमा मैले जनआन्दोलनको बेलामा 50 लाख लाइब्रेरी बनाउनको लागि ल्याएको हो। त्यो बेलामा पनि तपाईँको सिरहाको जुन चन्द्र माध्यमिक विद्यालय छ त्यसमा मैले 3.5 करोडको मैले भारतीय राजदूतावाससँग आग्रह गरिकन ल्याएको छु। सांसद भएपछि मैले के गरेको छु, यो जुन चाहिँ तपाईँको यो ठाडी भगवानपुर ठाडीदेखि चाहिँ तपाईँको यो नेपाल टारसम्मको रोड, यो मेरो र माननीय प्रदीप गिरीजीको संयुक्त प्रयासले गर्दा भएको हो। म र उहाँसँगै कागज लेख्थ्यौँ, त्यसपछि उहाँको स्वास्थ्य खराब भइसकेको थियो, अनि म चाहिँ जान्थेँ पटक पटक चाहिँ यहीँ छपरारी डर्गीको रोड लिनुहोस् हो, हामी दुईजनाको संयुक्त प्रयास हो। अहिले झुट्कीमाथि पुल बन्न गइरहेछ, 2 महिनापछि चाहिँ त्यो निर्माण कार्य सुरु हुन्छ, त्यो हामी दुईजनाको संयुक्त प्रयास हो। वडा नम्बर 10 मा चाहिँ मैले चाहिँ लाइब्रेरी बनाएको छु, ओके, सांसद विकासको कोषबाट। त्यसै गरी चाहिँ तपाईँको सखुवा ननकारकट्टीको वडा नम्बर 4, लाहान नगरपालिकाको वडा नम्बर 4, यसपालिको सांसद हुँदाखेरि मैले 90 लाख रुपियाँ चाहिँ राष्ट्रपति चुरे भावर कार्यक्रमबाट मैले पत्र लेखिकन झिकाएको छु, त्यो काम भएको छ। ओके, अब जुन संसदमा बोलिसकेपछि कोभिडको अनि म निस्केँ, त्यो बेला कोभिडको अवस्था कस्तो थियो तपाईँलाई थाहा छ होइन, र मेरो जीवमा ज्यानमाथि पनि खतरा थियो, यो पनि सबैलाई थाहा छ। म केही दिन हो एकदम लो प्रोफाइलमा बसेकै हो, ओके, तर म चाहिँ मैदान छोडेर भागेको छुइनँ। र कुनै पनि राजनीतिक कर्मीका लागि चुनाव नै हो जनताको बिचमा जानुपर्ने। अहिले यति दबावको बिचमा पनि ठिक छ, म 2-3 वर्ष चाहिँ 2 वर्ष लो प्रोफाइलमा बसेँ, तर त्यसको कारण हो मेरो घरमाथि आक्रमण भएको छ, मेरो अब धेरै कुरा नगरौँ, म माथि आक्रमणको पटक पटक प्रयास भएको हो।
सरिता गिरीज्यू, अब हामी केन्द्रित हौँ, यहाँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ निर्वाचन क्षेत्र नम्बर 1 को लागि।
ओके,
त्यहाँका भावी योजनाको बारेमा हामीलाई संक्षेपमा जानकारी गराइदिनुहोस्।
यस, एकदमै
यहाँ निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ, त्यहाँका जनताले के अपेक्षा गर्ने यहाँबाट?
यस, एकदम राम्रो प्रश्न गर्नुभयो। मसँग थुप्रो चाहिँ योजनाहरू छ, म लिखित रूपमा ल्याउँदैछु। मलाई लाग्छ आजको दिनमा
यो पनि एउटा लिखितै हो,
मैले आजको दिनमा बोल्दाखेरि फेरि ठुला पार्टीले मेरो योजना चोरिहाल्यो भने
चोर्दैन, उहाँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ, चोर्नुहुन्न।
अनि त्यस्तो भएको छ, सुन्नुहोस् है, किनभने मसँग एकदम ओरिजिनल आइडियाजहरू छ। ओके, म के पर्खिराखेको छु भने पहिला काङ्ग्रेस एमाले आफ्नो घोषणापत्र निर्वाचन पत्र चाहिँ पहिला जारी गरून्, त्यसपछि म आफ्नो भावी योजनाको बारेमा बोल्छु। तर मसँग संक्षिप्तमा भन्दाखेरि यहाँको पर्यटन विकासको लागि मसँग एकदमै इनोभेटिभ योजना हो। यहाँ महिला हिंसा, महिला विरुद्धको हिंसा, दहेज, घरेलु हिंसा जस्ता कुरा रोक्नको लागि मसँग एकदमै एउटा ओरिजिनल खालको कार्यक्रम छ। त्यस्तै युवाको परिचालनको लागि मसँग कार्यक्रम छ। सबभन्दा ठुलो मेरो कार्यक्रम योजना के छ भने किसान, जुन यहाँ किसानको समस्या छ नि हैन, मल पाइरहेको छैन।
धेरै कुरा छ, समयमा विद्युत मिटर पनि पाएका छैनन्।
न सुन्नुहोस्, मिटर छैन। विडम्बना कस्तो छ भने म संसदको चुनाव लडिरहेको छु। संसदको चुनावमा नीतिको कुरा गरिनेछ बढी। यहाँ चाहिँ तपाईँको 400 केबीको लाइनको पोल आइसक्यो, तर यहाँको किसानका लागि चाहिने चाहिँ तपाईँको सिँचाइको पानी आएको छैन। 400 केबी लाइनबाट भारतलाई बिजुली बेचेर यहाँको माथिको सङ्घीय सरकारले पैसा कमाउने हो, यहाँको किसानले केही पाउने छैन। ओके, र म भन्न चाहेको कुरा के हो भने, म प्रिन्सिपल कुरा गर्छु है। यसको प्रिन्सिपल के हो भने जबसम्म किसान र साना र मध्यम व्यापारीको अर्थतन्त्र, यानि कि ग्रामीण अर्थतन्त्र, नगरपालिकाको अर्थतन्त्र र किसानको अर्थतन्त्र र साना र मध्यम व्यापारी र व्यवसायीको अर्थतन्त्रलाई हामी एउटा नेटवर्कमा, एउटा सञ्जालमा हामी जबसम्म आबद्ध गर्दैनौँ नि, त्यो बेलासम्म आर्थिक विकास हुँदैन हो। त्यो बेलासम्म जबसम्म त्यो आर्थिक विकास हुँदैन त्यो बेलासम्म बेरोजगारीको समस्या समाधान हुँदैन, त्यो बेलासम्म पुँजी निर्माणको समस्या समाधान हुँदैन। अहिले जुन समाजवाद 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 म सुन्दछु, त्यो समाजको धारणा के हो? उसले भन्छ राज्यले पैसा कमाउँछ, ट्याक्स लगाइएको छ, राज्य धनी भइरहेछ, ब्याङ्क धनी भइरहेछ, जनता गरिब भइरहेछ। त्यसैले जनतालाई मेरो लागि जनता भनेको सानो व्यवसायी, मध्यम वर्गको व्यवसायी र किसान। जनतालाई जबसम्म तपाईँ धन कमाउने नीति र कार्यक्रम ल्याउनुहुन्न भने त्यो बेलासम्म विकास हुँदैन। र मेरो सबभन्दा महत्त्वपूर्ण तपाईँ सोध्नुहुन्छ यसको माध्यम के? त्यसको माध्यम हो खुल्ला सिमाना, खुल्ला व्यापार। हाम्रो कानुनले के भन्छ भने जुन कुराको नेपालमा उत्पादन हुँदैन त्यो कुरा हामी भारतबाट ल्याइकन हाम्रा व्यापारीहरू बेच्न सक्नुहुन्छ। यो कानुनमा लेखेको छ, तर यहाँ कसैले थाहा छैन हो। र प्रशासनको दमन छ।
यसो भनिरहँदा एउटा प्रश्न उब्जिएको छ, केरा किसान त्यसरी भारतीय मुलुकबाट केराहरू भित्र्याएपछि यहाँका किसानहरूले मारमा परिरहेको, मार खेपिरहेको अवस्था छ।
जरुर।
त्यसरी एकैपल्ट खुला गर्न त समस्या होला नि।
तपाईँले मेरो कुरा ध्यान दिनु भएन। जुन कुराको नेपालमा उत्पादन हुँदैन त्यो कुराको व्यापारलाई छुट दिनुपर्छ। ओके,
त्यसो भनिरहँदा जस्तो एक दुईवटा उदाहरण,
जस्तो मल, किसानको मल नम्बर 1, मलको उत्पादन नेपालमा हुँदैन। यहाँका किसान र यहाँका व्यापारीले भारतबाट या विश्वको जुनसुकै ठाउँबाट ल्याइकन किन बेच्न सक्दैनन्? किन त्यहाँ अनुदानको व्यवस्था गरिएको छ र त्यसका आधारमा चाहिँ कहिले पनि समयमा र पर्याप्त मात्रामा दिइन्न। अब किसानकै कुरा गर्ने हो भने गाउँघरमा जानुहोस्, तकनिकीको अभाव छ। 21औं शताब्दीमा हामी आइसकेका छौँ। युवा पुस्ताहरू सबै विदेश गइरहेछ, ठिक छ। र हाम्रा महिलाहरूमाथि, वृद्ध वृद्धामाथि किसानको भार परेको छ। तर आजको युगमा आधुनिक किसानी काम गर्नका लागि जुन संयन्त्रहरू चाहियो त्यो संयन्त्रमा कति महँगो कर लगाएको छ राज्यले। किसानको देश हो, ठिक छ। र चाहिँ तपाईँको साना साना इक्विपमेन्ट, चाहे ह्यान्ड टिलर भन्नुहोस्, ओके, चाहे मोटरै भन्नुहोस्, यो कुराहरूमा सरकारले यति बढी ट्याक्स लगाएको छ। ट्र्याक्टरैको कुरा गर्नुहोस्, आजको दिनमा यदि तपाईँ गएर हेर्नुहुन्छ भने किसानको एक सहुलियत।
यी कुराहरूमा आम किसानले सहुलियत पाउनु। यति बेला हामी पूर्वाञ्चल एक्सप्रेसको स्टुडियोमा हामी एकजना चर्चित नेत्री सरिता गिरीसँग यति बेला हामी समसामयिक विषयवस्तुमा छलफल गरिरहेका छौँ र उहाँ निर्वाचन क्षेत्र नम्बर 1 सिराहाका स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ र उहाँसँग हामीले समसामयिक विषयवस्तु अर्थात् राजनीतिसँग समीप रहेर बातचित गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत गरेँ मैले। यो स्वतन्त्र उम्मेदवारी जस्तो छापको कुरा गर्दाखेरि बडो यो एकदम आम जनमानसमा, आम जनतामा एउटा चर्चाको विषय बनिरहेको छ।
धन्यवाद।
यहाँ महिला छाप राख्नुभएको छ, त्यसको पछि कारण के?
यस, हाम्रो समाजले महिलाको सम्मान शक्तिको रूपमा गर्छ। धनको देवी महिला, ज्ञानको देवी महिला, शक्तिको देवी महिला। र घर घरमा म के भन्छु भने महिलाहरूले त महिला आफ्नो महत्त्व बुझेकै छन्। महिलाहरू आइराख्नु भएको छ। मलाई दलित महिलाहरू आइकन हम सब महिला सब मिलके अहाँके भोट देबै आ हमर घर के समस्या के समाधान करे के पड़तै। दलित महिलाको हालत त्यस्तो छ, यति घरको छाना टुटेको छ, माथिबाट पैसा आएको छ, महिलाहरूले पाएका छैनन्। र तर महिला छाप लिँदाखेरि मैले पुरुष वर्गको विरोध गरे होइन। मेरो आग्रह के हो भने तपाईँको घर कसले सम्हालेको छ? तपाईँको आमाले, दिदी बहिनीले, भाउजूले, तपाईँको श्रीमतीले, तपाईँको छोरीहरूले। उनीहरूलाई चिन्नुहोस् र उनीहरूले जुन तपाईँको संसारलाई सम्हाल्नको लागि जो योगदान गर्नुभएको छ त्यो योगदानको सम्मान गर्दै यसपालि चाहिँ महिला छापमा भोट दिनुहोस्। मैले यो दुवै महिला र पुरुषलाई चाहिँ मेरो संयोजन गर्न खोजेको, किनभने अहिलेसम्म चाहे अर्थतन्त्रको क्षेत्र होस्, चाहे घरेलु अर्थतन्त्रको क्षेत्र होस्, चाहे हाट बजार तपाईँ जानुहोस् त, त्यो हाट बजारमा 70% 80% नपढे लेखेका महिलाहरू त्यत्तिकै हिसाब गरिकन अनि बजार चलाएका छन्। उनीहरूको जुन अर्थतन्त्रमा योगदान छ त्यस योगदानको सम्मान हाम्रो माथिको न मूल्याङ्कन गरेका छन् न हाम्रो बजेटकर्ताहरूले चाहिँ गरेका छन्।
मूल्याङ्कन।
त्यो बजेटकर्ताहरूले, बजेट बनाउनेहरूले महिलाहरूको योगदानलाई चाहिँ मूल्याङ्कन गरिकन महिलाको विकास र सशक्तिकरणका लागि योजना ल्याएका छैनन्, हैन?
अब सरिता गिरीले ल्याउने निर्वाचित भइसक्यो
म एकदमै एकदम कमिटेड छु र म एउटा कुरा के भनिरहेको छु भने प्रत्येक मैले देखिरहेको छु महिलाहरूमा यति गरिबी व्याप्त छ, चाहे त्यो झोपडीमा बसेका महिला हुन्, चाहे त्यो पक्काको घरमा बसेका महिला हुन्, आर्थिक अभावले हरेक महिला ग्रस्त छन्। महिलाहरूको विकासको लागि सिपको विकास, उद्यमशीलताको विकास हो, यो दुईटा कुरा। पढे लेखेका महिलाहरू आज पनि बेचारा पढे लेखेका महिलाहरू घरमा भाँडाकुँडा मात्र मानिकन अनि कृषिको काम गरिरहेछन्। र आधुनिकीकरण कसरी डिजिटलाइज गर्ने, अनि मेरो के प्रस्ताव छ भने महिलाहरूले जुन आफ्नो घरेलु सामानहरू उत्पादन गर्नुहुन्छ नि, त्यो सामानको लागि एउटा महिलाहरूको मात्र हाट बजार बनाउने मिना बजार नाम राखिकन, ओके, कसिदाको, यस।
भावी योजना अन्तर्गत। अब समग्रमा हामीसँग एकदम समय पनि हजुर
र अर्को पनि छ, हरेक वार्डमा दुईटा महिला पुलिस हुनुपर्छ, हरेक वार्डमा। यसले गर्दा के हुन्छ भने महिलाहरूले जागिर पनि पाउँछन्। म हेर्छु एउटा एउटा महिला पुलिस हुन्छन्, कस्तो बिचल्लीमा छ। यदि दुईटा महिला पुलिस भयो भने सुविधा हुन्छ। र घरेलु हिंसाको जुन सवाल छ, यदि कसैले रक्सी खाएर महिलाहरूमाथि अत्याचार गरिरहेछ या घरको धन सम्पत्ति यो गरिरहेछ भने, बर्बाद गरिरहेछ भने, केटाकेटीलाई कुटिरहेछ भने, एउटा वार्डमा हरेक त्यस्ता व्यक्तिहरूको रेकर्ड राख्नुपर्छ। चाहे कुनै व्यक्तिहरू चाहिँ नशालु पदार्थको सेवन गरिकन अनि हिंसा गरिरहेछन् भने त्यो यस्तो होइन कि केस भयो अनि गएर समात्ने, नो। दुईटा महिला पुलिस भयो भने सबैको रेकर्ड राख्नुपर्छ र अलिकति पनि सिम्टम भयो भने उसलाई ल्याइकन रिहेबिलिटेट गर्नुपर्छ, सम्हाल्नुपर्छ। हो, यस्ता यस्ता समाजलाई हामी सबैजनाको लागि एउटा शान्तिपूर्ण क्षेत्र बनाऊ, घर र समाजलाई। र म एउटा अर्को कुरा म भन्छु है, मलाई थाहा छ, म अस्ति ठाडी गएको थिएँ। ठाडीमा मैले सुने भगवानपुरमा 2.5 करोडको बस पार्क बनाउने योजना थियो। त्यो पैसा सिज भयो, त्यो पैसा फिर्ता भयो। किन भयो? त्यहाँ गएपछि मैले स्थिति बुझेँ, यो किन भयो होला। किनभने त्यहाँ त मैले के देखेँ भने यो जुन छ नि तपाईँको सिटी र बस चालकहरूको बिचमा यति ठुलो द्वन्द्व छ र चाहिँ तपाईँको पोस्टसम्म पनि सिटीलाई जान दिएको छैन र कति अवैज्ञानिक कुरा छ। त्यहाँ पोस्टबाट जुन हाम्रो चेकपोस्ट छ त्यहाँबाट महिलाहरू, पुरुषहरू बालबच्चा बोकेका छन्, सामान बोकेका छन्, हिँड्दै हिँड्दै आइराखेका छन्। अनि आइकन पहिला बस हुन्छ अनि त्यसपछि चाहिँ सिटी हुन्छ। त्यसको वैज्ञानिक उपाय के हो? म छक्क परेँ, किन यातायात व्यवस्थाले यसमा काम गरेको छैन? वास्तवमा भन्यो भने त चेकपोस्टसम्म चाहिँ सिटी हुनु पर्यो नि, लाइनमा हो, लाइनमा एकपछि एक सिटीको लाइन लगाइदिने हो भने अनि त्यसपछि त्यो सिटीमा जसलाई सामानहरू लिकन अनि बस स्ट्यान्डसम्म आउने व्यक्ति जसलाई बसमा जानु छ त्यो बसमा जान्छ, जसलाई सिटीमा जानु छ सिटीमा जाने हो। तर त्यो किन बनाएको छैन? किनभने बसवालाहरूले त्यो चौकमा त बस पार्क बन्दैन नि, हो, त्यो बस पार्क बन्न त अलिक टाढा जानु पर्यो, ओके। र मैले के सुनेको छु भने त्यो अधिकांश बस त्यहाँका स्थानीय सामन्ती नेताहरूले चलाइराखेका छन् अनि तिनीहरूको व्यापारमा घाटा भइरहेछ।
द्वन्द्व सिर्जना, द्वन्द्वले घाटा।
तर नो, तपाईँ सबैले व्यापार सुन्नु, सबैले व्यापार गरून्, ओके, तर जहाँ सिटीको आवश्यकता छ त्यहाँ सिटी चल्न दिनुपर्छ, जहाँ बसको आवश्यकता छ त्यहाँ बस चल्न दिनुपर्छ।
अब
तर बसवालाले सिटीहरूको हत्या गरेर हुँदैन नि। 40,000 कर एउटा सिटीवालाले तिरिरहेछ। अहिले तपाईँ घर घर जानुहोस्, गरिबी निवारणको लागि एउटा उपाय चाहिँ सिटी भएको छ, तर त्यो सिटीहरू पनि धेरै दबावमा रहेका छन्। यो कुरा तपाईँलाई थाहा छ?
भन्दाखेरि समग्रमा त्यहाँका समसामयिक पक्षमा अब सरिता गिरी निर्वाचित भइसकेपछि समाधान हुन्छ।
डेफिनेटली।
अब समग्र
म अर्को एउटा महत्त्वपूर्ण कुरा भनौँ, तपाईँलाई समय दिनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ,
तपाईँलाई थाहा छ भगवानपुरदेखि ठाडीसम्मको जनतालाई गएर बुझ्नुहोस्, मैले के टाइटल दिएँ थाहा छ?
बोल्नुहोस्,
त्यो उहाँहरूसँग कुरा गर।
बोलिदिनुहोस् न, आम जनताले सुन्ला।
मैले त्यो भगवानपुरदेखि ठाडीसम्मको क्षेत्रलाई नेपालभन्दा बाहिरको नेपाल भनेको छु।
किन त्यसो?
पछि कारण
किनभने त्यो 5 किलोमिटरको जुन क्षेत्र जुन छ नि सीमावर्ती क्षेत्रमा, त्यहाँको जग्गा पनि धितो राखेर यदि किसानहरूले ब्याङ्कमा ऋण खोज्छन् भने ब्याङ्कहरूले त्यो धितो राख्न मान्दैनन्, तपाईँको सीमा क्षेत्र हो, हामी चाहिँ राख्दैनौँ। नम्बर 1, योभन्दा ठुलो विभेद के हुन सक्छ?
एउटै राज्यभित्र।
एउटै मैले त्यसैले नेपालभन्दा बाहिरको नेपाल मैले नाम दिएको छु। अर्को सुन्नुहोस्, त्यहाँका साना व्यापारीहरू यहाँबाट लाहानबाट ठाडी लग्नका लागि 2 किलो 5 किलो सुपारी लौङ अलैँची लिएर जान्छन् भने बीचमा पुलिसले छिन्छ। यहाँको नेपाल मानिलिनुहोस्, नेपाल सरकारले बाहिरबाट सुपारी आयात गर्यो, ठिक छ, ओके, त त्यो लाहानबाट ठाडीसम्म लग्ने 2 किलो 5 किलो अधिकार छैन। 15 सालभित्र भगवानपुरदेखि ठाडीको व्यापार खतम भइरहेछ, गएर हेर्नुहोस्, मन्दी भइरहेछ, मान्छे डिप्रेसनमा छन्। 15 सालभन्दा अघि त्यो क्षेत्र यस्तो एकदमै भाइब्रेन्ट त्यहाँको इकोनोमी थियो, त्यो इकोनोमी खतम भइरहेछ। नागरिकताको समस्या, त्यहाँ गएर हेर्नुहोस्, नागरिकताको समस्या। अनि यो त मलाई त्यही लाग्छ, केपी ओलीजीले भन्नुभएको छ नि, हम सब मधेस चिनै छे, मधेसियालाई नै चिनै छे। यो त षड्यन्त्र हो नि। यो निरन्तर यो विभेद कायम रह्यो भने मानिसलाई जग्गाको मेन्टेन गर्ने, व्यवस्थापन गर्दा गर्दा त्यहाँका जनता ऋणमा डुब्दै गयो भने तिनीहरू के गर्छन्? विस्थापित हुन्छन् नि। अहिले त्यो क्षेत्रमा इकोनोमीको आधार के छ? घर घरबाट वैदेशिक रोजगारमा जाने, कृषि विकास छैन, बजार छैन भन्दाखेरि मधेसको एक लाइन भन्न दिनुहोस् के त्यो परिवारहरू बच्चा जन्माउने, बच्चा पाल्ने र वैदेशिक रोजगारमा गइकन यो राज्यको लागि रेमिटेन्स मात्र पठाउनको लागि त्यहाँ बच्चा जन्मेका हुन्।
अब यो प्रश्न
यस्तो शर्मनाक विभेद।
अब सरिता गिरीज्यू, अब हामीले यो राजनीतिक समसामयिक विषयमा यहाँबाट धेरै कुरा जान्ने कोसिस गऱ्यौँ र समग्रमा अब समय एकदम छोटो भएको हुनाले समग्रमा के भन्न चाहनुहुन्छ?
ओके, म समग्रमा म के भन्न चाहन्छु भने समाजवाद भनेको संरचना हो। संरचनामा परिवर्तन नभइकन समाजवाद सफल हुँदैन। सङ्घीयता भनेको संरचना हो। राम्रो सङ्घीय संरचना भएन भने सङ्घीयता फेल हुन्छ। त्यसले गर्दा विकासको गति अगाडि बढाउन पहिला हामीले संरचना परिवर्तनको बहस चलाउनुपर्छ। म एक्लो छु, तर म जिते भने म संसदमा संशोधन प्रस्ताव दर्ता गराउँछु। प्रदेशको सङ्ख्या घटाऊ। यति सानो नेपालमा 7वटा प्रदेशको आवश्यकता छैन। त्यो ठुला पार्टीका नेता र कार्यकर्ता पाल्ने स्थान भएको छ। जिल्लाको सङ्ख्या घटाऊ। 753 निर्वाचित स्थानीय निकाय भएको देशमा 77वटा जिल्ला, जसमा 57वटा जिल्ला पहाडमा छ जहाँ जनसङ्ख्या कम छ, र मात्र चाहिँ 20वटा जिल्ला मधेसमा छ। र यो सबैको आर्थिक भार हामी देशले बोक्नु परेको छ र विकासको लागि पैसा छैन। अस्ति प्रधानमन्त्रीले भन्नुभयो हामीले कर्मचारीलाई तलब खुवाउन पनि अब विदेशीसँग पैसा माग्ने अवस्था आयो। विदेशीसँग पैसा नमाग्नुहोस्। अहिलेका सत्ता गठबन्धनलाई म भन्दछु, तपाईँ संरचनामा परिवर्तन गर्नुहोस्। यो संरचनामा परिवर्तन भएन भने आगामी 5 वर्षभित्र सङ्घीयता फेल हुन गइरहेछ। यो कुरा बोल्नको लागि पनि म जनताको बिचमा एउटा स्वतन्त्र आवाजको रूपमा गइराखेको छु, मधेसको स्वतन्त्र आवाजको रूपमा गइराखेको छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हामी यति बेला समसामयिक विषयवस्तुमा छलफल गरिरहेका थियौँ सरिता गिरीसँग। टेक्निकल सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो यो पूर्वाञ्चल एक्सप्रेसका यहाँ युट्युबहरू हेरेर यहाँहरूले साथ दिनुहोला। लाइक सेयर प्लिज। धन्यवाद।